रमाइलो संसार हेरेर बस्नुभयो सम्पूर्णमा एकमुष्ट नमस्कार। आज म ठ्याक्कै भोजपुरको देउरालीमा आइपुगेको छु। लगभग अन्दाजी त्यस्तै हुनुपर्छ। आज 10-11 दिन भयो होला म भोजपुरको बसाइपछि अन्ततः म काठमाडौँतर्फ प्रस्थान गर्दैछु भने आज भोजपुरको एउटा सानो विषयवस्तु समेट्न लाग्दैछु, जुन विषयवस्तु चाहिँ हाम्रो प्यारो भोजपुर ग्रुप एउटा सामाजिक सञ्जाल मार्फत पहिला मैले एउटा सामाजिक अभियान अन्तर्गत उद्धारका कामहरू गरेको थिएँ र उहाँ प्रेम बान्ताको घरतर्फ लाग्दैछु। त्यस त उहाँको धेरै अनुनय विनयपछि उहाँलाई मैले भेट्ने निर्णय गरेर उहाँको घरतर्फ लाग्दैछु। उहाँको घर अलिक विकटमा पर्छ, अलिक गाउँमा, त्यसपछि हिँडेर भए पनि उहाँ त्यसतर्फ जाँदैछु। हेरौँ उहाँको अवस्था कस्तो छ। अब उद्धार गरेर कुवेतबाट उद्धार गरेर हामीले नै नेपाल झिकाएका थियौँ भने उहाँलाई आर्थिक सहयोग पनि गरेका थियौँ। त्यसर्थ अब उहाँको अवस्था कस्तो छ भन्ने विषयमा चाहिँ उहाँलाई मैले जानकारी नदिकन, म आउँदैछु भनेर जानकारी पनि नदिकन सरप्राइज स्वरूप म त्यसतर्फ लाग्दैछु। अब हेरौँ त्यहाँ पुगेपछि कस्तो हुन्छ। तपाईँलाई जस्ताको तस्तै सामग्री प्रस्तुत गर्नेछु। हस्त नमस्ते। थोरै देउरालीको सिन पनि। अब म लाग्ने बाटो चाहिँ यो भने यो चाहिँ यो खोटाङ दिक्तेलतर्फ जाने बाटो, यो चाहिँ धरानतर्फ झर्ने बाटो। आज चाहिँ म यसतर्फ लाग्दैछु। अब हामी देउरालीबाट धरानतर्फ लाग्यौँ। यहाँबाट लगभग अन्दाजी त्यस्तै 5-6-7 किलोमिटर हुनुपर्छ। त्यहाँ पुगेपछि चाहिँ श्यामशिला हिले आउँछ अनि त्यहाँ चाहिँ बाइक राखेर हामी हाम्रो प्रेम बान्ताको घरतर्फ लाग्दैछौँ। आजको मेरो यात्रा भनेको यहाँ हिले बास्तिङ पौवादुम्बासम्म मात्रै हो। अनि भोलि मात्रै म धरानतर्फ लाग्छु भने धरानतर्फबाट पर्सि काठमाडौँ पुग्दैछु। अब यहाँ ट्याम्के आयल सप्लाइसमा तेल हालेपछि भने हाम्रो यात्रा अगाडि बढाउँछौँ। अहिले चाहिँ म भोजपुरको श्यामशिलामा आइपुगेको छु। यो पनि पौवादुम्बा पालिकाको श्यामशिला पर्छ। यो चाहिँ श्यामशिलाको हाई स्कुल पनि यहाँ नजिकै छ यो तलतिर। अब यहाँ थोरै म यो चाहिँ कपडा पसल त्यहाँ रहेछ। मलाई कपडा पसल चाहिएको थियो। रमाइलो संसारको सम्भवतः पहिलो नै भागमा होला मैले यो श्यामशिला स्कुलको बारेमा एउटा भिडियो बनाएको थिएँ। आज म त्यही ठाउँमा आइपुगेको छु। अनि अहिले पहिला पहिला हामी पढ्दाखेरि त यता बजारहरू केही पनि थिएन नि त, सामान्य थियो। अहिले चाहिँ भने श्यामशिला बजार यति मजाले बजार बस्ती बसिरहेको छ। अब मलाई चाहिँ सानो यो कपडा पसल प्रवेश गर्नु छ। अब यो दुई चारवटा के चिजहरू हेर्नु छ यहाँनिर। अहिले म चाहिँ ठ्याक्कै श्यामशिलाको हिले बजारमा आइपुगेको छु। यो चाहिँ पौवादुम्बा गाउँपालिका अन्तर्गत पर्छ। अब यसतर्फबाट चाहिँ यो श्यामशिलातर्फ पऱ्यो भने यतातिर चाहिँ यो लेगुवा हुँदै धनकुटा हिले हुँदै धरानतर्फ लाग्ने बाटो भयो भने अब म जाने बाटो चाहिँ यतातिर पर्छ। यो चाहिँ यता त्यो चाहिँ भामराङ हेलौँचा हुँदै अब हामी चाहिँ सिबुखाम जाने बाटो म यसतर्फ लाग्छु। अब यहाँ बाइक यहाँ राखेको छ, यसतर्फ लाग्ने तल मैले आज जानुपर्ने ठाउँ चाहिँ यता एकदमै घना जङ्गलको बाटो छ। हिँड्दै हिँड्दै हाम्रो यात्रा यहाँसम्म आइपुग्यो। यो सिबुखाम गाउँ भन्ने चाहिँ कहाँनिर भने एक्ज्याक्टली थाहा छैन, सोध्ने हो तर बाटोमा मान्छे कोही नभेटेकोले सोध्ने पनि पाइएको छैन। बस्ती पातलो भएको र नजिकै घरहरू भेट्दा पनि मान्छे नभएको कारण सोध्नु पाएको छैन। जहाँसम्म लाग्छ यो अगाडिको गाउँ हो कि भन्दैछु। अब हेरौँ कहाँनिर रहेछ। तेर्सो हिँड्ने तेर्सो हिँड्दा हिँड्दा पनि थाकिसक्यो। गाउँघरमा हिँड्ने बानी नभएकोले गर्दाखेरि झन् सास बढ्नेले समस्याले गर्दा एकदमै गाह्रो भेट्छ मलाई चाहिँ।
पाइप रहेछ कि
सिबुखाम भनेपछि त कुन नगरपालिका पर्छ होला यो?
यो नगरपालिका त हेलौँचा एक पर्छ यताको।
हामीले यो माथि बाटोबाट अलिकति अगाडि गएपछि एउटा दिदीलाई सोध्यौँ शङ्का लागेर, अनि सिबुखाम जाने योभन्दा अगाडि चाहिँ भापराङ बजार छ नि त अगाडि, अनि पक्कै कटिन्छ होला हामी बा कटेर फर्केर आउनुपर्छ भनेर त्यहाँ सोध्दैछु। एउटा हेर्दै गयो एउटा दिदी हुनुहुँदो रहेछ, अनि उहाँलाई सिबुखाम कता पर्छ भनेर त फेरि ए तपाईँ कटेर आउनु, अलि परेबाट ओह्रालो झर्नुपर्छ भन्नुभयो। अनि हामीलाई जहाँसम्म लाग्छ यो बाटो होला भनेर यस्तो बाटो हेर्नु त, अब गाउँघरको बाटो यस्तो बाटो ओह्रालो लाग्दैछौँ। यहाँ अब यस्तो ओह्रालै ओह्रालो पो 15-20 मिनट लाग्छ अरे उहाँको घरमा पुग्नलाई। अनि उहाँलाई अघि पनि मैले भनिसकेँ, उहाँलाई हामी आउँदैछौँ भनेर केही भनेको थिइनँ, एउटा सरप्राइज होस् भनेर। अनि मैले आज यो यात्रामा चाहिँ मेरो ठुलो बहिनीको सहारा लिएको छु। मेरो बहिनी पनि मसँग आएकी छिन्। अनि हामी आज यहाँबाट उहाँलाई भेटेर भलाकुसारी गरेर उहाँको अवस्था बुझेपछि भने हामी यहाँबाट फेरि फर्केर हामी आज बास्तिम भोजपुरको पौवा दुम्मा गाउँपालिकाको बास्तिम भन्ने गाउँमा पुगेर त्यहाँ बस्ने र भोलि त्यसपछि फेरि बिहान म भने काठमाडौँतर्फ लाग्दछु। काठमाडौँ लाग्ने क्रममा म धरान गएर भोलि बस्छु र पर्सि मात्र काठमाडौँ पुग्ने गरी जाने मेरो योजना छ। ल हेर्नुहोस् गाउँघरको बाटो। अब प्रेम बान्ताउको बारेमा चाहिँ भरे उहाँसँग भेटेर नै भलाकुसारी गर्ने क्रममा उहाँको जीवनी, उहाँको विगतका काली लाग्दा दिनहरू तपाईँहरूसँग समेट्ने कोसिस गर्छु। उहाँको मुखबाटै तपाईँहरूलाई सबै कुरा थाहा हुनेछ। ओहो बाटो त भरे त म त सास बढेर यो उकालो त भुतुक्कै हुन्छ त हौ। तिमीहरूको घरबाट आउने बाटोभन्दा खतरा है यो त।
अनि हाम्रो त अलिक पाखुला हालेको
राम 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 राम, भरे त यो बाटो आउँदा त म त बिजोग हुन्छ त।
अनि कति कति माथि
आमै लेकको बाटो हेर्नुहोस् त, यहाँबाट म त यस्तो उकालो बाटो जङ्गलको।
यो दिदीले त्यति टाढो त होइन भन।
बिचरा उसलाई पहिलादेखि मलाई भेट्ने धोको, अनि फोन गरेको गरे गर्ने, दाजु तपाईँलाई एकचोटि जसरी नै भेट्ने मन छ, मेरो दुखीको घरमा एकचोटि जसरी नै पाल्नुभयो आभारी हुन्थ्यो भन्ने फोन गर्ने, म्यासेज गरेको गरे। आमामा यति म्यासेज गर्ने होइन, आफू अब बिजी हुने, कुदिरहेको कहाँ पुगिरहेको हुने, खालि म्यासेज गरेको गरे गर्ने। अनि अस्तिकोचोटि आउँदा नि भेट्ने योजना थियो, तर त्यो बेला पनि एक्लै पनि अनि खै के अब समय मिलेन वा के भयो, त्यसबेला त्यो बेला पनि भेट्न सकिनँ चाहे पनि। ल हेर्नु देख्न सक्नुहुन्छ, ओहो बाटो यहाँ आइपुग्यो। यहाँ सानो एउटा घर देखियो, तर मान्छे छ कि छैन सोध्नु पऱ्यो नि त, यहाँ घर कहाँनिर पर्छ के पर्छ भनेर। अनि हामी चाहिँ यहाँ सोध्नु पऱ्यो भनेर अगाडि आउँदैछौँ। अब हेरौँ यहाँ यस्तो हेर्नु त गाउँघरको बाटो, यस्तो बाटो नहेर्ने कति वर्ष भइसक्यो। यो त पछि त बेसरी जुका लाग्छ होला। जमजम चाहिँ घर चाहिँ छ त्यहाँ, बस्ती चाहिँ छ। अब यो घरमा सोधेर हेरौँ एकचोटि।
बाटो छैन क्या
हँ
चुप लाग।
मान्छे छैन, कुकुरले एट्याक गर्नु लाग्यो, के गर्ने होला अब।
मान्छे भएको भए
यस्तो बाटो हामी झरेर अहिले यहाँ आइपुग्यौँ। यहाँ माथि घरमा सोधेपछि पनि प्रेम बान्ताको घर यो तल हो, यहाँ दुईवटा बाटो आउँछ, अनि यताबाट यता देब्रेपट्टि लाग्नुहोस् भन्नुभयो। अब भने पक्कै हामी घरमा आइपुग्यौँ। अब हेर चुप्पो लागेर जान्छौँ हामी चाहिँ सुनसान तरिकाले। यही बाटो पक्कै उहाँ घर जाने, घरमा पुगिन्छ। अब हेरौँ है कस्तो रहेछ, के गर्दै हुनुहुँदो रहेछ उहाँ। पक्कै यहाँ परतिर घर हो। ल म यस्तो तल कति तल आयौँ, भरे चाहिँ जानु लास्टै नै दुःख हुन्छ। अति नै तल झरेको छौँ, करालै ओह्रालो एकदम ओह्रालो आउँदै यो हालत भयो। भरे माथि पुग्दाखेरि त बिजोग हुने भयो। अब कताबाट बस्ने, यताबाट बस्ने होला। अब घर आइपुग्यो, प्रेम बान्ताको घरमा आइपुग्यो।
आइज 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 आइज, चुप चुप आइज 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 आइज।
सोच्दैन।
ल यहाँ आइपुग्यो, अब
आइपुग्यो।
यहाँ भित्र पस्छु। प्रेम बान्ताको घर होइन त?
हजुर, म उसको श्रीमती।
हो, तपाईँ चाहिँ उहाँको श्रीमती तपाईँ?
हजुर, उतापट्टि यता आउँदाखेरि जानु।
खोइ प्रेम कता हुनुहुन्छ? यताबाट चुप्प लाग्नु है, म जान्छु। यता हुनुहुन्छ अरे। उहाँको श्रीमतीलाई भेटिसकेँ, अब उहाँलाई भेटौँ है, के गर्दै हुनुहुन्छ? हेलो, ल नमस्ते। ल फाइनली हामी प्रेम बान्तावालाई भेट्यो। ठिक हुनुहुन्छ?
हजुर सर।
ल ए अहिले प्रेम बान्तावालाई भेटेँ। उहाँको घरमा आउनलाई बहुत सकस भयो, उकालो ओह्रालो झर्दा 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 अहिले आइपुगेको छौँ घरमा, उहाँको घर। अब एकछिन चाहिँ म विश्राम लिन्छु, यहाँ घरमा आइपुगेछ, अब पानी पिउनु पर्यो। त्यसपछि बाँकी भने हाम्रो सामान्य गफगाफ हुन्छ हाम्रो। तपाईँहरूलाई जस्ताको तस्तै म उहाँको विषयवस्तु पनि समेट्छु। एकछिनको लागि ब्रेक लिन्छु है त। अब चाहिँ म हाम्रो प्रेमको भाइको घरभित्र हेर्छु, घरको अवस्था के कस्तो छ। भान्सा कोठा यहाँ रहेछ, यता सुत्ने बस्ने ठाउँ। अब यता हाम्रो प्रेम भाइको मिसेसले हामीलाई मकै भुटेर खुवाउँदै हुनुहुन्छ। पक्कै पनि मकैको बास्ना आइरहेछ। म भाइको छोरा। ल धेरै धेरै धन्यवाद। उहाँ चाहिँ प्रेम भाइको मिसेस हुनुहुन्छ, उहाँ चाहिँ भाइ छोरा, उहाँ मकै भुट्दै हुनुहुन्छ हामीलाई खाजा। अब हामी एकछिन यहाँ भलाकुसारी गरेर भने हामी आफ्नो बाटोतर्फ लाग्छौँ, थोरै कुराहरू अगाडि राख्छौँ, त्यसपछि भने हामी यसबाट फेरि उकालो लाग्छौँ। अब यो गाउँको चाहिँ सिबुखामको गाउँ यस्तो छ गाउँघरहरू। भाउजू यता आउनुहोस् त।
प्रधान र राई टोली मात्र छ। 5-7 घर चाहिँ प्रधान, अनि अरू सबै राई टोली मात्र छ। खाइसक्यौँ दिने चाहिँ दुःख पारेन।
भाउजू यो चाहिँ मेरो तर्फबाट तपाईँलाई पकेर खर्च, सुर्ती बिडी पक्कै खानुहुन्छ होला होइन, जे भन्यो है मेरो तर्फ।
परेको छैन त।
ल अरू त केही दिन सकिएन, तपाईँहरूसँग भेट्नु थियो, बोल्नु थियो दुई चार वचन, त्यतिको लागि हामी आएको है। अरू ठुलो कुरा केही पनि छैन, उहाँसँग पनि कुराकानी गरिसकेँ। ल हस् त है, धन्यवाद। हस् हस् पुगेको छु। अब प्रेम बान्तावाको विगतका केही दुःख लाग्दा, कहानी लाग्दा ती विषयवस्तु र थोरै उहाँको घरमा अहिले के कस्तो अवस्था छ भनेर सामान्य हामी भलाकुसारी गर्नेछौँ। र मेरो पनि उहाँसँग पहिलो भेट र हामी कसरी परिचय भयौँ, कसरी चिनजान भयौँ र यसको महत्त्व के हो भन्ने विषयवस्तुमा चाहिँ हामी यसरी सामान्य छलफल गरेर तपाईँहरूलाई त्यसबाट प्रश्न पार्न कोसिस गर्नेछौँ। ल उहाँसँग थोरै उहाँसँग पहिलो परिचय सँगसँगै उहाँसँग थोरै कुराकानी सुरुवात गर्छु। सर्वप्रथम तपाईँलाई रमाइलो संसार च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद सर।
अब तपाईँको शुभ नाम तपाईँले आफैले भनिदिनुहोस् त।
हजुर हजुर, नमस्कार हजुर सबैजना नयाँ संसार
हेर्नुहुने
हेर्नुहुने सम्पूर्ण
सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, आमा बुवाहरूलाई,
दाजुभाइ तथा हजुरहरूलाई हजुर नमस्कार हजुर छ हजुर र हजुर
अब मैले तपाईँसँग चाहिँ यहाँसम्म जोडिनु खोजेको कुरा चाहिँ के हो भने उहाँहरूलाई जानकारी गराउँ कि तपाईँ गत 5-7 वर्ष अगाडि कुवेतमा तपाईँ रोजगारको सिलसिलामा जानुभएको थियो।
हजुर
तपाईँलाई रोजगारको सिलसिलामा काम गर्दै गर्दा तपाईँलाई अचानक बिमारी पर्नुभयो, प्रेसरको समस्या होइन त?
हजुर सर।
प्रेसरको समस्याले गर्दाखेरि तपाईँ चाहिँ बिमारी हुनुभयो, ठुलो एकदमै सिरियसली बिमारी भयो, कोमामा जानुभयो। मैले सुनेअनुसार जहाँसम्म लाग्छ तपाईँ 7-8 महिना हस्पिटलमा रहनुभयो होइन? यो सत्य कुरा हो?
हजुर, 8 महिना हजुर, सत्य नै हजुर।
8 महिना हो।
हामीले तपाईँको बारेमा प्रेम बान्तावा भोजपुरको भनेर यसरी कुवेत हस्पिटलमा अल्लपत्र परेको छ भनेर जानकारी पाएपछि भने मैले साथीभाइहरूसँग सल्लाह गरेर ल तपाईँलाई कसरी हुन्छ उद्धार गरौँ भनेर मैले साथीभाइहरूसँग सल्लाह गरेको थिएँ होइन।
हजुर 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 सर।
धेरै सङ्घ संस्था दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरूले तपाईँलाई मानवीय नाताले सहयोग गर्नुभयो होइन।
हजुर हजुर सर।
त्यसको लागि आज पनि उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। चिर परिचित अपरिचित सबैलाई सम्पूर्णलाई प्रेम बान्ताको लागि उद्धारको लागि सहयोग गर्नुहुने सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनी सम्पूर्णमा सहयोग धेरै धेरै धन्यवाद भन्न चाहन्छु। विदेशदेखि अहोरात्र दुःख कष्ट गरेर दुःख विदेशमा दुःख गर्नुहुने परिश्रम गर्ने भने हाम्रो दाजुभाइ दिदीबहिनीहरूले पनि विदेशबाट अनेक देशबाट पनि सहयोग गर्नुभएको थियो। ल सम्भवतः मलाई जहाँसम्म लाग्छ हाम्रो प्यारो भोजपुर ग्रुप, त्यो बेलामा मेरो प्यारो भोजपुर ग्रुप भन्ने थियो, त्यो ग्रुप मको सञ्चालक मै थिएँ र मैले चाहिँ त्यो मेरो प्यारो भोजपुर ग्रुप भन्ने ग्रुपबाट चाहिँ उहाँ हाम्रो प्रेम बान्तावा जस्तै धेरैजनालाई जो दुःख समस्यामा पर्नुभएको, बिमारी भएर तर उपचार गर्ने पैसा नभएको, विदेशमा अलपत्र परेको र त्यस्तै प्राणघातक बिमार लागेर उपचार नभएर उपचार गर्नको लागि पैसा नभएर आर्थिक स्रोत नभएर छटपटिनु हुनेहरू धेरैजनालाई हामीले सहयोग गरेका थियौँ। मेरो अगुवाईमा निकैजनालाई सहयोग गरेको थियौँ। जुन विषयवस्तु तपाईँहरूलाई मैले डिस्क्रिप्सनमा पनि तल केही जानकारी पनि दिनेछु र माथि तपाईँले डिस्प्ले पनि देख्न सक्नुहुन्छ कि हामीले विगतमा गरेका यस्ता मानवीय सहयोगहरूको तपाईँहरूलाई सामान्य जानकारी म डिस्प्लेमा पनि दिनेछु, माथि डिस्प्लेमा हेर्न सक्नुहुन्छ। र प्रेम बान्ताको विषयमा चाहिँ पछि उहाँ हस्पिटलमा हुनुहुन्छ, कोमामा हुनुहुन्छ अनि अलपत्र हुनुहुन्छ, उहाँलाई सहयोग गर्ने कुनै पनि सङ्घ संस्था र त्यस्तो कुनै स्रोत नभएपछि भने कुवेतमा रहने हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूसँग हामीले समन्वय गरेर सरसल्लाह गरेर कसरी हुन्छ प्रेम बान्तावालाई चाहिँ नेपाल झिकाउनु पर्यो भनेर हामीले सरसल्लाह गरेपछि अन्ततः हामी सफल भएका थियौँ। उहाँलाई म विदेशमा रहँदै गर्दा उहाँ नेपालमा अवतरण गर्नुभयो र पछि पनि हामीले उहाँसँग समन्वय गरिराखेका थियौँ। तर अब अहिलेसम्म चाहिँ मलाई लागेको कुरा, अलिकति मनमा लागेको कुरा के हो र उहाँसँग भेट्न चाहेको कुरा के हो, विषयवस्तु हो भने जस्तो हाम्रो सानो सहयोगले उहाँले नयाँ जीवन पाउनुभयो, उहाँको मुखबाटै अहिले सुनौला उहाँले के भन्नुहुन्छ र उहाँले त्यो अनुभूति गर्नुभयो र मलाई सानोभन्दा सानो सहयोग गरेर धेरै दाजुभाइ दिदीबहिनीहरूले एकमुष्ट गरेर चाहिँ ठुलो सहयोग गर्नुभयो। त्यसले गर्दा म आज यहाँ छु, यो अवस्थामा छु, बाँचेको छु र उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आज पनि स्मरण गर्न चाहन्छु भन्ने जस्ता कुराहरू उहाँले राख्नुभयो र उहाँसँग एकचोटि मलाई तपाईँसँग जसरी पनि भेट्न चाहन्छु, मसँग धेरै भेट्ने रहर छ दाजु भनेर उहाँले धेरैचोटि बिन्ती गर्नुभयो। तर मैले समय अभावको कारण गाउँमा आउँदाखेरि धेरैचोटि आएँ, तर उहाँसँग भेट्न पनि अलिक समय अभाव पनि अनि अर्को विकटताको कारण यातायातको साधनले पनि पहुँच नभएको ठाउँ यो तल पर्ने रहेछ। अनि अहिले पनि हामी धेरै हिँडेर यहाँसम्म आइपुग्यौँ। त्यसो हुँदाखेरि उहाँलाई कसरी नभेटौँ त, एकचोटि जसरी पनि भेटौँ न त, उहाँले ठुलो इच्छा गर्नुभएको छ भन्ने भएपछि चाहिँ म उहाँको घरसम्म आइपुगेको छु। र तपाईँको विगतका थोरै त विचारहरू राखिदिनु, विगत कुवेतमा तपाईँले कसरी त्यो अवस्थामा पुग्नुभयो र तपाईँलाई कस्तो कस्तो अवस्थामा तपाईँले उद्धार भयो, अहिले तपाईँको अवस्था कस्तो छ, यसमा थोरै जानकारी दिनु त।
हजुर हजुर हजुर। अब हेर्नु सर, म कुवेतमा म काम ड्युटीमा यसरी रहिरहेको थिएँ होइन।
हजुर
ड्युटीमा रहँदाखेरि म त्यहाँ म स्टोरमा काम, अफिस स्टोरमा काम गर्दै थिएँ।
हजुर
गर्दाखेरि अन्त एकजना काम गर्ने साइडबाट आयो, एउटा केमिकल एउटा त्यो उमा देवालमा लगाउने एउटा केमिकल लाग्छ, अनि त्यो लिन आएको थियो एउटा उडिसा इन्डियाको भाइ।
हजुर हजुर हजुर
अन्त त्यसले भन्यो, अन्त म सुपरभाइजरहरूसँग गफ गर्दै बसिरहेको थिएँ कि सर।
हजुर ए हजुर
अन्त अनि बसिरहेको थिएँ, अन्त मैले भन्दै थिएँ सुपरभाइजरहरूलाई, तिमीहरू यहाँ नबसाऊ, मलाई अहिले इन्जिनियर म्यानेजर आएपछि मलाई कराउँछ, तैँले भुलाएर राख्छस् भनेर कराउँछ भनेर जाऊ भनेर कराउँदै थिएँ। अन्त त्यो लिन आउँदाखेरि आयो, अनि त्यो औषध त्यो दबाई लिन आयो एउटा भाइ साथी।
हजुर हजुर
अन्त मेरो पालो नेपालीहरू अब थुप्रै हाम्रो कम्पनीमा थियो सर होइन।
हजुर
अनि यस्तोमा टेबल राखेको थिएँ, अनि अब त्यहाँ त्यो घुम्ने कुर्सी थियो, अनि सजिलो हुन्थ्यो र म मेरो छेउमा टेबल राखेर नेपालीहरूलाई अन्त अलि मन मिलेको अरूहरूलाई पनि चिया बनाएर दिन्थेँ क्या, कफीहरू दिन्थेँ।
हजुर हजुर
अन्त अनि लु छिटो प्रेम मलाई ढिलो हुन्छ अहिले कराउँछ भनेर भन्यो होइन।
हजुर
अन्त मेरो ल नि त भने उठेर यस्तो उठेँ क्या सर।
हजुर
यसरी उठ्दाखेरि दाहिने खुट्टा चाहिँ पाइला सर्यो हेर्नुहोस्। अनि देब्रे खुट्टा उता सार्दाखेरि झट्टै गरेर यो देब्रे साइडमा हेर्नुहोस् नसा चुटे जस्तो भयो, ब्लङ्गै त्यो टेबलमाथि टाउको पऱ्यो हेर्नुहोस् सर।
हजुर हजुर हजुर।
त्यहाँबाट म त्यति बेहोस भएँ क्या तपाईँको।
ए
त्यहाँ मेरो उल्टी उल्टी भयो। अनि त्यहाँ गाडी थियो सबै अगाडि, अन्त अनि सबै त्यहीँ सुपरभाइजरले पक्रेर अन्त अनि त्यहाँबाट अनि ड्राइभर बोलाएर अन्त हस्पिटल आदान, कुवेतको आदान भन्ने हस्पिटलमा कुदाएर लग्यो।
हजुर
अनि म गेटसम्म नि थाहा थियो सर।
हजुर। अब आज तपाईँले यो भन्ने अवसर छ, मनको कुरा थोरै पोख्ने अवसर छ।
हजुर हजुर
देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ, बुवा आमा तथा सम्पूर्णलाई तपाईँ समग्र एकमुष्टमा के भन्नुहुन्छ जसले तपाईँलाई सहयोग गरेर आज यो अवस्थामा नेपालसम्म ल्याउनु सफल हुनुभयो होइन?
हजुर हजुर हजुर
कम्तीमा अलिकति तपाईँ अलिकति हामी जस्तै सामान्य रूपमा हिँडडुल गर्न नसक्ने भए तापनि तपाईँ आज त जीवित त हुनुहुन्छ नि त होइन, परिवारसँग हुनुहुन्छ।
हजुर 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 सर।
उहाँहरू सहयोग गर्नेहरूलाई एकमुष्ट रूपमा भन्नुपर्दा के भन्न चाहनुहुन्छ?
हजुर हजुर। अब म त के भन्छु भने सर, अब मलाई सहयोग गर्ने सम्पूर्ण साथीभाइहरू हुनुहुन्छ, बाबा आमा साथीभाइ दिदीबहिनीहरू सबैजनालाई म हेर्नुहोस्, तपाईँहरूले गर्दा यहाँसम्म आजसम्म म तपाईँहरूले नयाँ जीवन दिलाउनु भयो। हजुरहरूलाई मेरो हृदयदेखि मुनि मुनि धन्यवाद हजुर। र अब हेर्नुहोस्, अब म अहिलेसम्म जीवित छु हजुर। अब यहाँ तपाईँहरू अनि यस यहाँ सर हुनुहुन्छ विनोद सर, उहाँले धेरै पहल गर्नुभयो। हरेक उहाँ बाहिरै भएर उहाँ जापानमा हुनुहुन्थ्यो, जापानबाट मलाई त उहाँसँग चिनजान पनि थिएन। अनि मेरै अब मलाई म यस्तो छ भनेर भोजपुरको भनेर उहाँले सुन्नुभएछ। अनि उहाँहरूले गर्दाखेरि मलाई नेपाल निकालिदिनु भयो। नेपाल निक्लेँ उहाँ म यस्तो हुन्छु भन्ने पनि थिएन। म त उहाँ हस्पिटलमा हुँदाखेरि म बाँच्दिनँ रहेछ, अब यत्तिकै म नेपालमा म नेपाल गएँ पनि म काठमाडौँदेखि म अब उता उमा आफ्नो जन्मभूमिमा चाहिँ पुग्नु सक्दिनँ रहेछु। अब म काठमाडौँतिर अब मेरो सद्गत हुन्छ, मलाई त्यहाँ फ्याँक्छ जलाइदिन्छ होला भनेर सोचिरहेको थिएँ। म उहाँ मेरो हात खुट्टा घिस्रिन्थ्यो, भाँचेको जस्तो क्या सर।
हजुर
यसो हिँड्दाखेरि तपाईँ मेरो खुट्टा घिसिन्थ्यो।
हो
अन्त नि अब म त अब कहाँ सक्ने, यता पाहाडमा त नेपालमा त आउनु हिँड्ने कुरै थिएन नि त सर होइन।
हजुर।
अनि काठमाडौँ आएँ, काठमाडौँ आएपछि अनि वहीँबाट कुरो गरेर आएको यो टिचिङ हस्पिटल। अनि टिचिङ हस्पिटलमा आएँ। टिचिङ हस्पिटलमा आउँदा राति 7 बजे 8 बजे आइपुगेको, ल्यान्ड भयो काठमाडौँमा त्रिभुवन विमानस्थलमा। त्यसपछि अनि टिचिङ हस्पिटल गयो। टिचिङ हस्पिटलले भन्यो उहाँ पहिले चाहिँ हुन्छ ल्याउनुहोस् भन्यो, कुवेतमा हुँदा चाहिँ भनेको थियो। त्यसपछि त्यहाँ आइपुगेपछि लु तपाईँहरूले 20 दिन कुर्नुपर्छ, पर्खिनुपर्छ, अहिले सिट खाली छैन भनेर भन्नुभयो त्यहाँको डक्टरहरूले।
मैले तपाईँको उपचारका लागि अन्य धेरै साथीहरूलाई सम्झन चाहेँ, जस्तो तपाईँलाई त्यो अवस्थाबाट त्यो ठाउँबाट तपाईँलाई उद्धार गरेर नेपालसम्म ल्याउनलाई ठुलो पहल, ठुलो भूमिका खेल्ने मेरो सम्पूर्ण परिचित अपरिचित सम्पूर्ण साथीभाइहरूलाई सम्झन चाहेँ।
हजुर
जस्तो मैले मेरो ग्रुपबाट अहिले त हाम्रो प्यारो भोजपुर ग्रुप भन्ने भएको छ, मेरो प्यारो भोजपुर ग्रुपबाट होइन धेरै साथीहरूको मलाई चाहिँ नि रिक्वेस्ट आयो, उहाँहरूले चाहिँ मैले अनुरोध गर्नुभयो तपाईँले अब मेरो प्यारो भोजपुर ग्रुप होइन, ग्रुपलाई हाम्रो प्यारो भोजपुर ग्रुप बनाउनुपर्छ भन्नुभएपछि मैले त्यसलाई अहिले बनाएको हो।
हजुर हजुर हजुर।
र त्यस क्रममा तपाईँहरूलाई सहयोग अभियान चलाउने क्रममा म आज पनि सम्झिन चाहन्छु ओम प्रकाश श्रेष्ठ अनि हाम्रो सुरज अनि त्यसपछि सीमा बहिनी, सिर्जना गुरुङ, सीमा राई बहिनी, उहाँलाई पनि सम्झन चाहेँ। अनि हाम्रो मौसम राई भाइ, सानोदुमाको मौसम राई भाइलाई सम्झन चाहेँ।
मौसम, हजुर मौसम सानो रुममा हजुर।
र अन्य थुप्रै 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 साथीहरू हुनुहुन्छ जो मैले अहिले नाम लिन मैले भुलेको छु, माफ गर्नुहोला, सबैको नाम लिन सकिनँ होइन, अब समय धेरै पनि भयो नि त, अनि मैले नाम लिन सकिनँ, उहाँहरूको नाम लिन नसकेको छु, क्षमा चाहन्छु। र अन्य हाम्रो ज्ञात अज्ञात सम्पूर्ण साथीभाइहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो ग्रुपमा आबद्ध रहेर प्रेम बान्तावाको उद्धारको लागि आफ्नो अमूल्य समय अनि आफ्नो परिश्रमको कमाइ थोरैभन्दा थोरै गरेर एकमुष्ट गरेर सहयोग गरेर बापत चाहिँ हाम्रो ग्रुपबाट लगभग 1,08,000 वा 15 समथिङ हामीले पनि दिएको थियौँ होइन। यस्तै गरेर मैले सबैलाई हारगुहार गरेपछि अन्य सङ्घ संस्था र अन्य व्यक्तिगतबाट पनि धेरै पैसा कलेक्सन भएको थियो, जुनमा हाम्रो पनि त्यसमा चाहिँ ऊ छ होइन। त्यसो हुँदा आज तपाईँलाई भेट्ने मेरो इच्छा पनि पुरा भएको छ। तपाईँले आफ्नो विगत कुरा पनि त्यही कुरा राखिदिनु भयो होइन।
हजुर सर, हजुर सर,
र मैले के भन्न चाहन्छु भने पसिना बगाउन गएका र सुनौलो सपना बोकेर विदेशिएका हाम्रा कैयौँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई विदेशमा भइपरि आउने समस्याहरूमा हामी सब एकजुट भएर लाग्यौँ भने, थोरैभन्दा थोरै सहयोग गऱ्यौँ भने अवश्य पनि ठुलो समस्याबाट छुटकारा मिल्न सक्छ, उद्धार गर्न सकिन्छ भने यो एउटा ज्वलन्त उदाहरण हो हाम्रो प्रेम बान्तावा भाइ।
यहाँ तल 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 बाँधमा झरेको नझरेकोले एकछिनबाट फर्क।
उहाँलाई चाहिँ हामीले यस्तै गरेर उहाँले आफ्नो जीवन गुमाइसक्नु भएको छ, उहाँलाई आश मारिसक्नु भएको थियो। त्यो अवस्थामा हामीले कुवैतबाट हस्पिटलबाट उहाँलाई उद्धार गरेका थियौँ। यस्तै अन्य हामीले हाम्रो प्यारो भोजपुर ग्रुप मार्फत गरिएका अन्य धेरैजना हुनुहुन्छ, उहाँलाई पनि सम्झन चाहन्छु। हामीले यसरी नै उद्धार गरेका थियौँ, मानवीय सहयोग गरेका थियौँ। र आज तपाईँहरूलाई यो प्रस्तुति गरेर म के भन्न चाहन्छु भने यसको विषयवस्तु सार चाहिँ के हो भने हामीले चाह्यौँ भने दुःख पीडामा परेका कसैलाई पनि सहयोग गर्न सक्छौँ। एक गाँस बाँड्यौँ भने, एक एक गाँस बाँड्यौँ भनेदेखि, काटेर सहयोग गऱ्यौँ भनेदेखि कसैको जीवनले पुनर्जीवन पाउन सक्छ। तसर्थ दुःख पीडामा परेको मान्छेलाई खुल्ला हृदयबाट सहयोग गरौँ भन्ने यो मनसायले तपाईँलाई थोरै एउटा प्रेरणादायक होस्, एउटा सन्देशमूलक सामग्री होस् भनेर आजको सामग्री विषयवस्तु तपाईँहरूसँग राखेको छु। अब आज म प्रेम भाइकोमा आइपुगेको छु। उहाँको मिसेसलाई पनि अहिले मैले भित्र देखेको छु। उहाँ हामीलाई चिया बनाएर दिँदै हुनुहुन्छ। चिया ल्याइदिनु भएको छ, खै त चिया ल्याउँदा ल, उहाँले चिया पनि दिनुभएको छ। चियाको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई। हस्, चिया पनि मैले खान्छु। अब बाँकी विषयवस्तु भनेको त यिनै हुन्। अब हामी यो छोटो सामग्री तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो विचारहरू तल कमेन्ट बक्समा राख्नुहोला। साथै च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला भन्न चाहन्छु। आगामी दिनमा यस्तै यस्तै सामग्री खोजमूलक, रोचक र सत्य तथ्य सामग्रीहरू म प्रस्तुत गर्ने कोसिस गर्नेछु, जमर्को गर्नेछु तपाईँहरू सामु। त्यसो हुँदा आज अब अन्तिममा तपाईँलाई छोटो सामग्रीलाई आज समापन गर्दै गर्दा तपाईँलाई अब अन्तिममा भन्न लागेको के कुरा छ?
हजुर सर, म यहाँ जुन यहाँ हाम्रो सरले धेरै धेरै अब उहाँ यहाँ पनि हुनुहुन्थेन, आज अब उहाँ बाहिरै हुनुहुन्थ्यो। उहाँबाट आएर पनि म अब त्यस्तो अवस्था थियो, म यस्तो हुन्छु भन्ने नि म थिएन। म यत्तिकै अब कुहेर मर्ने रहेछु, अब यत्तिकै रहेछु भनेर मैले सोचेको थिएँ। उहाँ नेपाल आइसकेपछि उहाँ विनोद सरले भन्नुभयो, ल भाइ नडराउनु, हामी सहयोग गर्छौँ, त्यो उपचार काठमाडौँमा गएर उपचार गर्नु राम्रो हुन्छ भनेर भन्नुभयो। त्यसपछि म काठमाडौँ सुस्वास्थ्य हस्पिटलमा, पुरानो बानेश्वरमा सुस्वास्थ्य हस्पिटलमा 6 महिना बसेँ। 6 महिना बसेर थेरापी हस्पिटल गएँ, थेरापी पनि गरेँ। त्यसपछि केही हल्का अलिकति हात खुट्टा अलिकति टेक्नु सक्ने, अलिअलि हल्का टेक्नु सक्ने हुने भएँ, जिउ थाम्नु सक्ने भएँ। त्यसपछि म आएँ। अनि उहाँ हाम्रो विनोद सरले खर्च पठाउनु पैसाहरू सबैजनासँग उठाएर उहाँले गर्नु भएर सहयोग गर्नु भएर उहाँकै खर्च, उहाँले पठाउनु भएकै खर्चहरूले पैसाले मैले उपचार गरेर आएर अनि अहिले म यहाँ आफ्नो जन्मभूमिमा आएर म शिवखाम वडा नम्बर 1 शिवखाममा म मेरो घर, म घर आफ्नै जन्म घरमा बसिरहेको छु। जेसुकै भए तापनि अब बाँचिरहेकै छु। र अझै पनि उहाँ जापानबाट आएर पनि उहाँ हुनुहुन्थ्यो, जापान हुनुहुन्थ्यो हाम्रो दिपक सर, र अहिले आएर पनि मलाई यसरी नै भेट्न आउनुभएको छ र मलाई खुसी लागेको छ। र सम्पूर्ण हाम्रो रमाइलो संसार हेर्नु च्यानल हेर्नुहोस्, सम्पूर्ण आमा बाबा दाजु दिदी भाइ तथा सम्पूर्णलाई हजुरहरूलाई नमस्कार छ।
रमाइलो संसार।
हजुर, म यति भन्न चाहन्छु।
हस्, अब थोरै एउटा विषयवस्तु तपाईँलाई यो थोरै मैले एउटा मेरो तर्फबाट यो सानो तपाईँलाई मेरो चिनो पनि ल्याइदिएको छु। उहाँलाई एउटा मैले सानो कपडा जन्ने अरू त के थियो र, एउटा कपडा पनि एक हिजो कपडा पनि उहाँलाई मेरो तर्फबाट ल्याइदिएको छु, जाडोको बेलामा लगाउने कपडा। र आजको सामग्री यिनै हुन्। उहाँको भनाइ तात्पर्य के हो भनेदेखि समाजसेवा गरिने विषयवस्तु, समाजसेवा भनिने विषयवस्तु चाहिँ सानो होस् या ठुलो कुरा होस्, हामी सबैबाट गरिनुपर्छ, सबैबाट सम्मानपूर्वक गरिनुपर्छ, मन वचन र कर्मले गर्नुपर्छ। यिनै विषयवस्तुलाई मैले आज भन्ने यिनै विषयवस्तु समेट्दै आज तपाईँहरूबाट म बिदा चाहन्छु। आजको सामग्री कस्तो लाग्यो तपाईँहरूलाई पुनः भन्न चाहेँ। यदि तपाईँलाई च्यानल राम्रो लाग्यो भने च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। तथा यदि मेरो च्यानलमा नयाँ कोही जोडिनु भएको छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु, ताकि आगामी भिडियो सामग्रीहरू तपाईँकोमा सबैभन्दा पहिला तपाईँकोमा पुगोस् र तपाईँलाई जानकारीमूलक यस्तै सामग्रीहरू फेरि पनि प्रस्तुत गर्न सकौँ। रोचनामूलक एउटा सूचनामूलक समाचारमूलक विषयवस्तुहरू सम्प्रेषण गर्न सकौँ भन्दै आजको सामग्री एउटा बिदा चाहन्छु। हस्त नमस्ते। तपाईँहरूको दिन शुभ रहोस्, सफल रहोस् र सुरक्षित रहनुहोस्, स्वस्थ रहनुहोस् भन्न चाहन्छु। हस्त बाई बाई, एकमुष्ट नमस्कार है त। हस्, आजबाट हामी बिदा चाहन्छु। हस्, धन्यवाद, धेरै धेरै धन्यवाद च्यानललाई अन्तिमसम्म हेरिदिनु भएको। हस्, बाई बाई।